सँगसँगै सम्पूर्ण उपस्थित युवाहरू, विशेष गरी यस टिमका युवाहरूलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। आज हाम्रो देश नेपालमा स्वास्थ्यको डरलाग्दो स्थितिको जन्म भइरहेको छ। हामी नेपाली
स्वास्थ्यको निम्ति तडपिराखेका छौँ, तर पनि हामी मौन छौँ। हाम्रो स्वास्थ्यको निम्ति एकजना वरिष्ठ चिकित्सक विगत लामो समयदेखि 3 करोड नेपाली जनताको स्वास्थ्यको निम्ति भोक भोकै लडिराख्नु भइरहेको छ र अस्पतालको बेडमा अहिले छटपटाइराख्नु भएको छ र हामी खाना खाएर पनि उहाँको लागि हाम्रै समर्थनमा, स्वयं हाम्रै समर्थनमा हामी उत्रिन सकिरहेका छैनौँ। यो एउटा दुःखद कुरा पनि हो। त्यसै गरी स्वस्फुर्त युवा समूहले विगतमा पनि डाक्टर गोविन्द केसीको 15औं आमरण अनसनमा पनि
आन्दोलन गरेको यहाँहरूमाझ जगजाहेर छ र आज हाम्रो यस कार्यक्रमलाई सहयोग गरिदिनु हुने प्रत्यक्ष वा अप्रत्यक्ष र हाम्रो यस कार्यक्रमलाई डाक्टर गोविन्द केसीको समर्थनमा भएको कार्यक्रमलाई यहाँबाट सम्पूर्ण नगरवासी दाजुभाइ तथा दिदीबहिनीहरूले हेरिदिनु भयो, सुनिदिनु भयो, उहाँहरूलाई पनि विशेष विशेष धन्यवाद। सुरक्षाकर्मी साथीहरूलाई पनि धन्यवाद दिन चाहन्छु। र एउटा दुःखको कुरा के छ भने हामी मौन बसिरहेका छौँ हाम्रो स्वास्थ्यका निम्ति, तर एकचोटि सोचिदिनुहोस् न है, भोलि हामी, म पनि बुढो हुन्छु, भोलि हामी युवा पनि बुढो हुने हो। यो हाम्रो लडाइँ 3 करोड नेपाली हाम्रो निम्ति हो। यो हामीले कसो कुनै राजनीतिक दलको लागि लडिरहेका छैनौँ। लोकतन्त्र, प्रजातन्त्र, राष्ट्रियता, सार्वभौम कहाँ गयो? हामीले सरकार चुनेर पठायौँ, दुई तिहाईको सरकार, दुई तिहाईको सरकारले हामीलाई उपचार नदिने। हामी बिरामी हुँदा एकचोटि कल्पना गर्नुहोस् त, हामी बिरामी हुँदा औषधि उपचार गर्न कहाँ जाने? र किसानको छोरा डाक्टर पढ्नु पर्ने, उसले यदि किसानको छोराले डाक्टर पढ्नु पर्दा।